Nepal Idol. Title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia, Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Honda, Power of Dream. Connected by Ncell, आज भोलि सधैँ सँगै। Associate sponsors Baltra Home Appliances, City Express Money Transfer, Honda सम्बन्ध 50 वर्षको, Softy Wipes naturally soft, Rhino 500D, Study Abroad Partner Education Park, Brighter Tomorrow, Beauty Partner Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair Color Partner Strix Hair Color, Movie Partner Prasad, Mangsir 21 गते। Online voting partner Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited.
5-minute charge, 2-hour talk. Oppo F9.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईको, साथ हाम्रो, अस studies.
Thank you, thank you. Thank you. Thank you for this love.
Done, Asif? सिधै तिम्रो?
हजुर, सिद्धि यो महसुस गरौँ न कस्तो हुँदो रहेछ अवार्ड पाउँदाखेरि। Welcome to the show.
Yes, welcome to Oppo Selfie Expert and Leader presents Nepal Idol Season 2. परिचय र भन्छुनले प्राप्त कामको आयु लामो समयसम्म रहन्न, तर आफ्नो कामले, आफ्नो मेहनतले प्राप्त परिचय निकै लामो समयसम्म कायम रहन्छ।
गीत सङ्गीतको कणकण केलाउने क्षमता, शास्त्रीयको स्पर्शदेखि अल्ट्रा मोडर्न पप रक सबै गाउन सक्ने खुबी यी 9जनाले देखाइसकेका छन्। समग्रमा भन्न सकिन्छ यो टोली तयार छ नेपाली सङ्गीतमा आफ्नो जादु चलाउन।
आसिफ, आज एकदम विशेष दिन हो नि।
थाहा छ आज एलिमिनेसन डे हो, विशेष भए पनि कता कता नरमाइलो टाइपको दिन पनि हो, किनकि आज एकजनालाई भारी मनले बिदा गर्नुपर्ने हुन्छ।
मैले त्यो विशेषको कुरा गरिरहेको छैन क्या आसिफ। आज विशेष दिन यस अर्थमा हो कि आज महान स्रष्टा एवं मूर्धन्य सङ्गीतकार, नेपाली सङ्गीतका उज्जवल नक्षत्र नाति काजीज्यूको 15औं पुण्य स्मृति दिवस पनि हो।
वेल, यस्तो कुरा थाहा पाइसकेपछि सर्वप्रथम गर्ने काम भनेको उहाँलाई ट्रिब्युट दिने हो। उहाँले नै सङ्गीतबद्ध गर्नुभएको यो कालजयी गीतबाट ग्रुप पर्फर्मेन्सको लागि सम्पूर्णलाई म यो स्टेजमा बोलाउन चाहन्छु।
शुभकामना।
Guys, this definitely is a beautiful start of this episode.
धन्यवाद, आफ्नो स्थानमा जान सक्नुहुन्छ।
Thank you guys. You may get back to your seat.
Thank you very much, thank you very much.
Thank you so much.
Yes. अब पालो गेस्टलाई welcome गर्ने। आज हाम्रा यी होनहारहरूको हौसला बढाउनका लागि यही मङ्सिर 21 गतेबाट रिलिज हुने चलचित्र प्रसाद, जो नेपाल आइडलको वान अफ the sponsors पनि हो, त्यसका कलाकार तथा निर्देशक आउनुभएको छ।
Yes, ladies and gentlemen, put your hands together for a versatile director who not only acts but also can sing and dance, Nischal Basnet.
Nischal Basnet!
Welcome to the show, sir.
Hello mic check.
लौ मारे, यो त नक्कली निश्चल पो पर्यो।
Sorry.
Original.
Okay. I am so sorry.
Oh my God, oh my God, क्यामेरामा एकचोटि हेरिदिनुहोस्।
It's his fault, eh?
Same to same but different.
तपाईँको नाम चाहिँ के हो?
यो कामिरहेछ।
तपाईँको नाम चाहिँ के अरे?
अरविन्द।
भनेर अस्तिको एपिसोड पनि हेरेको थिएँ मैले, अनि यसो हेरेँ म यस्तो छु भन्ने जस्तो लाग्दो रहेछ। आफूलाई चाहिँ फिल हुँदैन रहेछ क्या। I think हामीले आफूले आफूलाई देख्ने उयो फरक हुन्छ जस्तो लाग्छ क्या। And it's good to see you, meet you. हामी उस्तै उस्तै देखिन्छौँ भन्ने अरू अरूबाट थाहा भएर चाहिँ it's good to know that.
यहाँ के लेखा छ हेर्नुहोस्, ओरिजिनल, ओरिजिनल सुतिरहेको ओरिजिनल पछाडि छ यहाँ।
निश्चल, तिमी ऊ जस्तो देखेको होइन कि? ऊ चाहिँ नि होइन, निश्चल चाहिँ नि अरविन्द जस्तो देखेको जस्तो लाग्यो मलाई।
वाह वाह, आज नाम पनि थाहा भयो यार।
मैले एउटा फिल्ममा बोलेको डायलग थियो कि त्यो पनि यसो बोलिदिँदाखेरि अलिक मजा आउँथ्यो कि।
हो ल, फिल्मको डायलग बोलिदिनुहोस्।
तपाईँले कबड्डी भन्ने फिल्म हेर्नु भएको छ होला होइन? त्यहाँ दया दाईलाई मैले अलिकति राम्रै चिज भनेको थिएँ होइन? होइन हौ दाई, यो घोडा है खच्चड हो,
Come on, Arvind.
ल जाओस् न त्यो।
Say.
कमान।
होइन दाइ, घर अघि खच्चर हो।
उहाँ हामीसँग सहकार्य गर्नुहुन्छ र सधैँ यो मञ्चमा हामीलाई कहिले पनि निश्चलको कमी महसुस हुँदैन, किनभने माथि बसेर निच्चा हाँसेर हामीलाई हेरिराख्नुहुन्छ यसरी नै।
And plus, since Arvind is on the stage,
Nischal, can I request त्यो टोपी एकछिन सँगै एकदम स्ट्रेट। ओहो, हाइट त काटीकुटी मिले जस्तो।
Nischalji, यस तपाईँलाई कुनै चलचित्रमा बडी डबल चाहियो जहाँ तपाईँलाई अब आज म गर्दिनँ होइन, अब फेसेस त्यति रिभिल हुँदैन भने you can always request him.
अब लेफ्ट राइट गर भन्ने होला एकछिनमा। त्यसको लागि त म अब अलरेडी नै रेडी भइसकेँ। तपाईँहरूको पनि यहाँ टेक्निकल टिममा केही समस्या पऱ्यो भने उहाँ बिरामी हुँदाखेरि मलाई बोलाउनु होला।
Arvindji, thank you so much. एकदम रमाइलो भयो। अब चाहिँ काममा you must have to get back to work.
Thank you.
र एकपटक जोरदार ताली निश्चल बस्नेतको लागि। निश्चल बस्नेतसँगै चलचित्र प्रसादका निर्देशक पनि आउनुभएको छ। जोरदार तालीका साथ स्वागत गरौँ निर्देशक दिनेश रावतलाई।
Hi, welcome to the show.
आज चलचित्र प्रसादका निर्देशक र कलाकार हामीसँग हुनुहुन्छ। हुन त निश्चल पनि निर्देशक नै हो, तर पनि यो चलचित्रमा कलाकारको रूपमा काम गर्नुभएको छ। चलचित्र प्रसादको बारेमा केही भनिदिनु छोटकरीमा दिनेशजी।
चलचित्र प्रसाद यो सोसल ड्रामा मुभी हो। एउटा निसन्तान दम्पति बिच पछिको एउटा प्रब्लमहरू चाहिँ यो फिल्मले बोलिरहेको हुन्छ। मङ्सिर 21 गते रिलिज छ।
एउटा निर्देशकले अर्को निर्देशकलाई निर्देशन गर्न गाह्रो भयो कि सजिलो त?
गाह्रो भन्दा पनि सजिलो हुन्छ, किन भन्दाखेरि चाहिँ उसले डिरेक्सन पोइन्ट अफ भ्यूबाट पनि कति कुराहरू बुझिरहेको हुन्छ नि त। मैले भन्न खोजेको कुराहरू उसले सजिलै बुझ्न सक्छ। एउटा कलाकारले त्यो फिल नगर्न सक्ला, तर डिरेक्टरले त्यो फिल गर्न सक्छ जस्तो लाग्छ मलाई।
Okay, that's interesting. For now, one more time, welcome to the show. Thank you so much. Please make yourself comfortable. Asif, this is so interesting. हेर न, फर्स्ट सिजनमा तपाईँहरूसँगै एउटै टिममा आउनुभएको थियो मुभी प्रमोसनको लागि, एन्ड लुक अहिले तिमी कहाँ छौ?
एक्ज्याक्टली। अब अर्को एक वर्ष कुरा निश्चल पनि यहीँ आउँछ
Are you saying म अब यहाँ हुँदिनँ?
होइन, हामी तिनजनै हुन्छ यो मञ्चमा भनेर ट्रायङ्गुलर कार्यक्रम पनि चलाइदिउँ न, फिल्म मात्र कति ट्रायङ्गुलर गर्ने।
चलचित्र प्रसादको भव्य सफलताका लागि एकपटक जोरदार ताली बजाइदिनुहोस्।
लागौँ पहिलो प्रस्तुतितर्फ। पहिला हाँस्दै नहाँस्ने यिनी अब मुस्कुराउँछन् देखाएर दन्ते लहरी। कहिले रोक्छन् फुटबल म्याच त कहिले चलाउँछन् हावाहुरी। ल भन्नुहोस् को हो? You guys are right.
वाह वाह वाह।
Let's welcome Pawan Giri,
र पवन गिरीसँग जो आउँदै हुनुहुन्छ, निखारिँदैछ कला उनको, चर्चा छ संसारभरि। निखारिँदैछ कला उनको, चर्चा छ संसारभरि, गहकिलो छ गायन र त पाउँछिन् स्याबासी घरिघरि। ल भन्नुहोस् को हुन्? अवश्य पनि
Asmita Adhikari and Pawan Giri on the stage.
हे चोरिदेऊ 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 लौ न मलाई, रेशमी रेशमी अङ्गालोले अङ्गालोले बेरिदेऊ मलाई, दुनियाँलाई हामी हरायौँ भनिदेऊ, पिरतीको नौलो नौलो नमुना बनिदेऊ है।
हो चोरिदेऊ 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 लौ न मलाई, रेशमी रेशमी अङ्गालोले अङ्गालोले बेरिदेऊ मलाई, दुनियाँलाई हामी हरायौँ भनिदेऊ, पिरतीको नौलो नौलो नमुना बनिदेऊ है।
हे चोरिदेऊ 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 लौ न मलाई,
किन चञ्चल चञ्चल छ पवन यो,
ला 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 ला
किन प्यासी प्यासी छ जवन यो,
ला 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 ला।
न्यानो न्यानो ढुकढुकीमा छोपी तिमीमा हराउन देऊ न लैले, तिमीमा हराउन देऊ।
चाहना सारा सारा अधुरो छ, कामना मिठा मिठा अपुरो छ, आज हाम्रो मिलनमा मौसम पनि साथ छ, मौसम पनि साथ छ।
चोरिदेऊ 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 नौ न मलाई,
हेर झिलमिल झिलमिल छ सहरियो,
ला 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 ला
कति रिमझिम रिमझिम छ रहरियो, नयाँ नयाँ दुनियाँमा हामी एक घर बनाउन देऊ न लैल, एक घर बनाउन देऊ।
ला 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 ला। हृदय तिमीसँग गइसक्यो, जिन्दगी प्यारो प्यारो भइसक्यो, हाम्रो रङ्गीन संसारमा अझै रङ्गिन रात यो, अझै रङ्गिन रात यो।
हे चोरिदेऊ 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 लौ न मलाई, रेशमी रेशमी अङ्गालोले अङ्गालोले बेरिदेऊ मलाई, दुनियाँलाई हामी हरायौँ भनिदेऊ, पिरतीको नौलो नौलो नमुना बनिदेऊ है।
हो चोरिदेऊ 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 लौ न मलाई, रेशमी रेशमी अङ्गालोले अङ्गालोले बेरिदेऊ मलाई, दुनियाँलाई हामी हरायौँ भनिदेऊ, पिरतीको नौलो नौलो नमुना बनिदेऊ है।
चोरिदेऊ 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 लौ न मलाई,
अङ्गालोले बेरिदेऊ मलाई, चोरिदेऊ लौ न मलाई, चोरिदेऊ लौ न मलाई।
चोरिदेऊ लौ न मलाई, चोरिदेऊ लौ न मलाई।
Thank you.
एकदमै रमाइलो लाग्यो, तपाईँहरूले एकदम खुलेर गाउनुभएको थियो। Let's hear it from our judges.
Pawan, मलाई एउटा के विश्वास भयो भनेदेखि अब तिमी चाहिँ अब जस्तो सुकै गीत पनि तिमी पनि गाउन सक्दो रहेछ कि। अब
Thank you sir.
आज धेरै पछि गीत सुने, यो गीत सुन्दाखेरि सजिलो जस्तो सुने पनि यो गीत प्रकाश गुरुङ दाई एकदमै अलिक टेक्निकल हुनुहुन्छ कि उहाँ एकदमै कम्पोजिसन चाहिँ नि, तर सुन्दाखेरि चाहिँ त्यस्तो नसुन्ने, तर गाउनु अलिक गाह्रो गीत पनि हो यो। एकदम एकदम राम्रो गीत तिमीहरूले गायो होइन, तिमीहरूले चाहिँ त्यो गीतै छ नि त्यो एकदम उज्यालो बनाइदियो कि। म एकदम खुसी छु तिमीहरू दुईजनासँगै।
Thank you sir.
Thank you sir.
Indiraji, you look beautiful today.
Thank you, you too Rima.
Thank you.
तपाईँलाई देखेर तिहार आयो भन्ने थाहा हुन्छ, झिलिमिली लुगा।
हजुर धन्यवाद।
तिमीलाई त उहाँलाई देखेपछि चाडबाड होला नि।
क्रस घोडा
अवश्य पनि, त्यही भएर त म यति सुसज्जित भएर आउँछु यो कार्यक्रममा।
म पनि त्यही भएर हो आसिफ।
ओ यो यो
मलाई एकदम गाह्रो भयो आज कार्यक्रम चलाउन।
के गरेँ मैले?
यो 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 कुनै सन्दुकमा राखौँ न यो चिज त, यहाँ आइसकेको छ, तातो तातो कहाँ राखौँ?
त्यो मैले तिहारको शुभकामना पो दिएको त तपाईँलाई, तिहार
अहिलेलाई यहाँ राख्छु म।
तिहार
भाइटिकाको शुभकामना।
ए पोले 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 कहाँ राखौँ यो?
सुन्यौ
पोले पोले ए भाइला।
आसिफ तिहार अनि भाइटिका शब्द सुनेन होला तिमीले, रिपिट गरिदिएको मैले। ल
त मैले पनि त्यही भन्न खोजेँ। पवनलाई न आज माता चढायो न पिता, अलिकति रोमान्स चाहिँ चढायो जस्तो लाग्यो आज पवनलाई।
हजुर ma'am. Thank you ma'am.
साह्रै राम्रो गाउनुभयो यार, very nice.
Thank you ma'am.
Asmita, what can I say, बाहिर पनि ब्युटिफुल, भोइस पनि एकदमै beautiful, beautiful singing. I really enjoyed.
Thank you ma'am.
Thank you, thank you.
Thank you ma'am.
Pawan त एकदम स्मार्ट मान्छे, उसले आफ्नो आवाजले मैले के गर्नुहुन्छ के गर्नु हुँदैन थाहा छ। जब उसलाई चाहिँ सिचुएसन अलिकति अप्ठ्यारो पर्छ, जनरली उसको जेनराको गीत होइन यो, होइन। अस्मिताको त सायद यो जेनरा नै यही हो, एकदमै राम्रो सुनेको थियो अस्मिता, तर एकदम मजा आयो सुन्दाखेरि।
Thank you sir.
Thank you so much सबैजना।
Thank you sir.
मलाई चाहिँ I was enjoying the whole act होइन, थ्रु आउट नै इन्जोय गरिरहेको थिएँ। अनि पवनले बिचमा त्यस्तो कमर हल्लाएर दिइरहेको थियो होइन, that was both of you, it was really good, I enjoyed a lot.
Thank you sir.
पवनले अलिअलि त्यो डान्स जुन स्टेप देखायो नि, तपाईँलाई मन पर्यो त्यो?
एकदम
तपाईँलाई थाहा छ आसिफलाई त्यति पनि गर्न आउँदैन नि।
If you remember, हामीले सँगै फिल्म गरेका थियौँ जहाँ हामी सँगै
Dinesh, या
नाचेका पनि थियौँ।
नाचेका थियौँ। निश्चल र म चाहिँ just to be in a good mood हामी त्यतिकै वियर्ड डान्स गर्थ्यौँ अनि त्यसपछि सुटमा जान्थ्यौँ क्या।
कस्तो हुन्थ्यो त्यो वेयर डान्स, हामीलाई पनि एकदम क्युरियोसिटी भयो।
त्यो हामी पछि कुनै बेला मौका मिल्यो भने देखाउँला, मौका मिल्यो भने देखाउँला।
आसिफलाई देखाइदिनु न।
एक्लै मबाट हुँदैन।
Please Nischalji, let's have fun.
यो चाहिँ हाम्रो स्ट्रेस बस्टर हो। यो हामी कुनै पनि सिन दिनुभन्दा अगाडि यो नाच्थ्यौँ अनि सिन दिन्थ्यौँ अनि बेटर हुन्थ्यो। अब हेर्नुहोस् कार्यक्रम कति राम्रो हुन्छ।
Thank you. अब रिजल्टको लागि एकछिन कुर्नुपर्छ। Till then please make yourself back comfortable in your seats.
Thank you very much. कार्यक्रममा अहिले पालो भएको छ Oppo F9 break लिने।
Break go.
5-minute charge, 2-hour talk. Oppo F9.
Welcome back. You are watching Oppo Selfie Expert and Leader को प्रस्तुति कार्यक्रम Nepal Idol Season 2 and it's the result day. उत्कृष्ट 9 प्रतिस्पर्धी मध्येबाट आज हामीले एकजनालाई नेपाल आइडलको यो मञ्चबाट बिदा गर्छौँ, तर त्योभन्दा अगाडि हामी इन्जोय गरिरहेका छौँ उहाँहरूको प्रस्तुति डुएट एन्ड ट्रायमा।
वेल, धेरै वर्षसम्म एउटै पारामा चलिरहेको नेपाली सिने जगतमा त्यति बेला एउटा तरङ्ग आयो जब लुटले सफलता र कमाइमा चौतर्फी बाजी मार्यो र नेपाली सिनेमालाई एउटा नयाँ दिशा दियो। निश्चल बस्नेत सबैलाई चाहिने निर्देशक हुन पुगे, तर यिनको हुटहुटी एक्टिङमा पनि थियो। त्यसैले आज यो मञ्चमा कलाकारको रूपमा निर्देशक दिनेश रावतसँग विराजमान छन् निश्चल बस्नेत। निश्चल बस्नेतका लागि एकपटक ताली। निश्चल, एक्टिङमा कति गाह्रो भयो यो चलचित्र, किनभने this is a serious movie.
यो चाहिँ it's more about the character क्या। अनि त्यो क्यारेक्टर पोर्ट्रे गर्नलाई चाहिँ I tried my best हुन्छ नि, जति सक्थेँ त्यो कोसिस पनि गरेँ। दाइले, दिनेश दाइले चाहिँ मबाट अलि निचरेर निकाल्नु भएको छ जस्तो चाहिँ लाग्छ होइन।
आफ्नो कलाको जालमा सबलाई फसाउन सक्ने, छिनमै भावुक बनाउन अनि रुवाउन सक्ने यिनको स्वरको दिवाना छ सारा नेपाल। भन्नुहोस् को हो? None other than the man with the soothing voice, Bikram Baral.
Bikram Baral. र गायन होस् वा बोली, स्वर सदैव रोबिलो, ठुलो होस् वा सानो, व्यवहार असाध्यै मिजासिलो, हातमा छ रिङ, व्यक्तित्व छ किङ। भन्नुस् भन्नुस् को हो? सुबिन सिंह।
हो हो हो।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव।
हिउँस माग्ने मैदान होइन, धान मार्ने खेत देऊ,
झुपडीमा हात्ती खर्छु,
खेतभरि पसिना चुहाउँछु।
अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु। बोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ।
भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ,
प्यासीलाई चट्टान फुटाऊ, रुखो खेतमा बादल फसाऊ, बाँझो कोखमा मुला फुटाऊ, बाँझो कोखमा मुला फुटाऊ।
रगत माग्ने तलवार होइन, मसी माग्ने कलम देऊ राजन।
धेरै बोल्ने ओठ होइन, सेवा गर्ने हात देऊ।
इतिहासमा अझै लेख्छु,
हाते मालो म अझै बुन्छु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु।
बनाऊ।
धन हुनेलाई मन देऊ, मन हुनेलाई सारथी बनाऊ।
प्रीति गाँच्ने साइनो देऊ, गाउँ गाउँ पुग्ने पाइला देऊ, फेरि एउटा बुद्ध पठाऊ, फेरि एउटा बुद्ध पठाऊ।
धरती फोड्ने बारुद होइन, मन फर्काउने ज्ञान देऊ दैव।
मागी हिँड्ने जोगी होइन, दर्शन बढ्ने पुजारी देऊ।
वेदले म बुद्ध त पाउँछु,
दर्शन पाए म पाइला सर्छु,
अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु, लहराउँछु, हो फरफराउँछु, हो लहराउँछु। ओ ला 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 ला, ओ ला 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 ला।
Thank you.
Oh wow, standing ovation दुईजना जजेसबाट। एन्ड साँच्चै तपाईँको आजको यो गायकीले त देशभक्तिको भावना यति ओतप्रोत बनायो कि राष्ट्रिय गान जस्तै भाव आयो।
मन छुने गीत। निश्चल,
यस्तो गीतहरू चाहिँ कस्तो हुन्छ भने नि हामीलाई हामी को हौँ भनेर चाहिँ चिनाइराख्छ क्या। अहिले तपाईँहरूले पर्फर्म गरिरहँदाखेरि चाहिँ त्यो चिल्सहरू आइरहेको थियो क्या। Thank you so much for wonderful performance.
Dineshji,
जब एपी वानले यो चाहिँ रियालिटी सो ल्यायो र यो भव्य रूपमा चाहिँ यसरी चाहिँ आइरहेछ, तर यो ल्याएर मात्रै पनि ठुलो कुरा थिएन जस्तो लाग्छ मलाई। यदि उहाँहरू जस्तो सिङ्गर नभइदिएको भए, उहाँहरू जस्तो ट्यालेन्टेड नभइदिएको भए, हाम्रो नेपाल आइडल चाहिँ यो हो है भनेर उहाँहरूले यो गीत गाएर यसरी यो झन्डा उठाएर प्रुभ गरिदिनु भयो जस्तो लाग्छ मलाई।
न्यु सर भावुक हुँदै हुनुहुन्छ।
हामी यो देशको नागरिक हौँ होइन, साधारण एउटा कुरा जस्तो मात्र लाग्थ्यो कि आज चाहिँ नि तिमीहरूले जुन यो गीतमा चाहिँ नि झन्डा लिएर तिमीहरू दुईजना गायो, त्यसपछि मलाई एउटा गर्व महसुस भयो, ए म पनि नेपाली हुँ भन्ने जस्तो नि। तिमीले त्यो फिल चाहिँ तिमीहरूले चाहिँ नि मलाई चाहिँ त्यो अलिक भर्खर चाहिँ नि एकदम गराइदियो अनि म भावुक पनि भएँ। Thank you.
Thank you sir.
Indiraji,
त्यहाँ स्क्रिनमा फोटोहरू आइरहेको थियो, अलरेडी उहाँहरू त्यो स्टेट अफ माइन्डमा गइसक्नु भएको थियो, त्यही भएर पनि यस्तो इमोसनल भयो होला आजको यो performance. You guys are brilliant, सबैले the world knows it. Every time you have to sing यो प्लेटफर्ममा you have to make an impression होइन, you cannot take it easy. So एकदमै वन्डरफुल।
हाम्रो रक स्टारहरू अहिले चाहिँ पुरा टिचरहरू जस्तो देखिरहेछ कि। जतिखेर तपाईँहरूले गीत सुनाउनु सुरु गर्नुभयो, सुरुमा चाहिँ कसले राम्रो गाउला है भने जस्तो लागेको थियो। एकछिनपछि म टोटल्ली लस्ट भएछु। सायद त्यो फ्ल्यागको कमाल पनि होला, किनभने यो झन्डा हाम्रो लागि यति आत्मीय लाग्छ अनि यो गीत सबै नेपालीसँग, देशलाई माया गर्ने नेपालीसँग कनेक्ट भइहाल्छ। सायद म कनेक्ट भएँ, मलाई केही पनि यादै भएन यहाँ म्युजिक बजिरहेको छ अथवा विक्रम गाइरहेको छ अथवा सुबिन गाइरहेको छ, यो कुरामा होस नै भएन। जब गीत सुन्छौँ हामी भावुक हुन्छौँ, यहाँको माहौल सबै भावुक भयो। जब हामी आफ्नो काममा जान्छौँ यो झन्डाको मान हामी राख्न खोज्छौँ त एउटा क्वेसन मैले आफूले आफूलाई गरेर मलाई यो क्वेसन गर्न बाध्य बनाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद।
Thank you sir.
Thank you guys. फेरि क्लु दिन्छु है त। Are you guys ready? Yes? Okay. सुन्दर गला, अद्भुत कला, प्रस्तुति सधैँको बेजोड, धनगढीका धन जसले कब्जा गरेका छन् सबको मन, भन्नुहोस् को हो? Right, let's welcome Rabi Odh.
र रवि ओधसँग जो आउँदैछिन् उनको परिचयमा म शब्द खर्च गर्न चाहदिनँ भारी भारी। आउँदैछिन् अस्मिता अधिकारी।
तिमी नआए मै आउला,
मायाको हात समाउला,
बनकी चरी के भन्छे के,
मनकी चरी के भन्छे के,
बनकी चरी के भन्छे काफल खाउ भन्छे,
मनकी चरी के भन्छे माया लौ भन्छे,
बनकी चरी के भन्छे काफल खाउ भन्छे,
मनकी चरी के भन्छे माया लौ भन्छे।
आउन कसम खाउन कसम, आउन कसम खाउन कसम, सँगै बसेर पिरती कसम, तिमी नआए मै आउला चोखो पिरती मै लाउला।
पर्खन पर्ख मै आउला मायाको हात समाउला,
बनकी चरी के भन्छे काफल खाउ भन्छे,
मनकी चरी के भन्छे माया लौ भन्छे।
ओखरैको दानालाई टोकीमा खाना नमिल्ने, ओखरैको दानालाई टोकीमा खाना नमिल्ने, यसमा परेकी मोरीलाई चोरीमा लान नमिल्ने, ओखरैको दानालाई टोकीमा खाना नमिल्ने, यसमा परेकी मोरीलाई चोरीमा लान नमिल्ने।
मायाको बारी बाजैछ खेत पर्यो टाढा टाढीमा, मायाको बारी बाजैछ खेत पर्यो टाढा टाढीमा, भोटेर मकै हाँडीमा बसेर खाउला आलीमा, मायाको बारी बाजैछ खेत पर्यो टाढा टाढीमा, भोटेर मकै हाँडीमा बसेर खाउला आलीमा।
बनकी चरी के भन्छे काफल खाउ भन्छे,
मनकी चरी के भन्छे माया लौ भन्छे।
आउन बसम खाउन कसम, आउन बसम खाउन बसम, सँगै बसेर पिरती कसम, तिमी नआए मै आउला चोखो पिरती मै लाउला।
पर्खन पर्ख मै आउला मायाको हात समाउला,
बनकी चरी के भन्छे काफल खाउ भन्छे,
मनकी चरी के भन्छे माया लौ भन्छे,
बनकी चरी के भन्छे के,
मनकी चरी के भन्छे के,
तिमी नआए मै आउला चोखो पिरती मै लाउला, तिमी नआए मै लाउला चोखो पिरती समाउला, तिमी नआए मै आउला चोखो पिरती मै लाउला, तिमी नआए मै लाउला चोखो पिरती समाउला।
Thank you.
Thank you.
What a nice performance. र सर्वप्रथम त हेमन्तलाई पनि एकपटक जोरदार ताली दिनुहोस्। यो गीतको ओरिजिनल सङमा पनि उहाँले नै सारङ्गी बजाउनु भएको छ र उहाँ सारङ्गी बजाउने मात्र होइन, सारङ्गी बनाउनु पनि हुन्छ। 7000वटा भन्दा बढी गीतमा सारङ्गी बजाइसक्नु भएको छ। Hemant, thank you very much यो मञ्चमा आइदिनु भयो।
Thank you so much. Thank you. Dineshji,
यो गीतको सुटिङ गर्दा कति लामो जस्तो लागेको थियो, अहिले उहाँले गाउँदाखेरि कति छोटो जस्तो लाग्यो। अति नै मिठो तरिकाले गाउनुभयो, एकदमै इन्जोय गरेँ मैले त। Beautiful, beautiful.
Thank you, thank you sir.
र यो गीत चलचित्र प्रसादकै गीत हो। निश्चल,
पर्फर्मेन्स त अब उहाँले एकदम इन्जोय गरेर गरिरहनु भएको थियो होइन। मैले यसो हेरिरहेको थिएँ क्या, दिनेश दाईले चाहिँ त्यो गीतमा मलाई नभएर उहाँलाई नै नचाएको भए पनि हुने रहेछ, राम्रै दिइरहनु भएको थियो उहाँले पनि होइन।
अब एकछिन चाहिँ नाच्ने हो कि त्यही गीतमा?
यस यस प्लिज निश्चलजी, हाम्रो रवि पनि राम्रो
Ravi is a very good dancer.
निश्चल।
नाच्नुहुन्छ नि, please.
Ravi, Ravi.
ल एकपटक जाओस् न त यही गीतमा। ल
बनकी चरी के भन्छे काफल खाउ भन्छे,
मनकी चरी के भन्छे माया लौ भन्छे।
आम्न कसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती कसम, तिमी नआए मै आउला चोखो पिरती मै आउला, तिमी नआए मै लाउला चोखो पिरती मै लाउला, तिमी नआए मै आउला चोखो पिरती समाउला, तिमी नआए मै आउला मायाको हात समाउला।
Thank you Asif.
ए रोक मलाई, रोक रोक, मलाई रोक, मलाई रोक,
आसिफ होसमा आऊ तिमी, आसिफ होसमा आऊ।
मलाई आज केही चढ्यो,
निश्चल बस्ने चढेको हो तिमीलाई?
निश्चल बस्ने चढ्यो। यो ऊर्जा निश्चलबाट नै आउन सक्थ्यो। Thank you very much Nishchal. आज नाचेरै बित्छ क्या हो कार्यक्रम। कालीजी,
आसिफ पनि नाच्यो कालीजी।
अचेल मुभीमा कस्तो म्युजिक मागिन्छ, कस्तो म्युजिकले ठाउँ पाउँछ भन्ने कुरामा अलिकति बोल्न मन लागेको कुरो चाहिँ यो एउटा रिस्क, एउटा अर्ग्यानिक म्युजिकको रिस्क लिनुभएको छ मुभीमा। यो खालको म्युजिकले जब मुभीमा ठाउँ पाउँछ तब मात्रै म्युजिक र मुभी दुइटै अगाडि बढ्न सक्छ भन्ने मेरो ठम्याइ छ। त्यसको लागि एकदम thank you so much. र यहाँबाट पनि थाहा हुन्छ प्रसादको डिरेक्टरले कसरी सोच्नुहुन्छ, के सोच्नुहुन्छ भनेर जहाँसम्म लाग्छ।
Thank you, thank you.
र रवि गीत पनि सुनियो, नाच पनि हेरियो। अनि अस्मिताको सबभन्दा राम्रो लाग्ने कुरा चाहिँ एकदम इफोर्टलेसली गाउन खोज्छ उसले। अस्मिताको त्यो क्वालिटीको म एकदम खुलेरै प्रशंसा गर्छु जहिले पनि, विशेष गरी प्लेब्याक सिङ्गिङलाई एकदम पर्फेक्ट छ अस्मिता अनि रवि पनि। Thank you so much, यो गीत सुनेर एकदम मजा आयो।
Thank you sir, thank you so much.
Indiraji,
Hello Ravi, साह्रै खुल्नु भयो त तपाईँ यो गीतमा त।
Yes ma'am.
So I think you have एकदमै high chances of being a playback singer है। यति सुहाउँछ तपाईँको voice,
Thank you ma'am.
wonderful singing. Of course Asmita, तपाईँ पनि यस्तो गीतमा त I think you can sing anything, keep it up.
Thank you ma'am.
र I want like salute you guys because everybody is so tired. अनि हरेकपल्ट नयाँ गीत तयार गर्नुपर्छ, हरेक दुई दिनमा नयाँ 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 गीत सुन्नु पऱ्यो, गाउनु पऱ्यो र पर्फर्म पनि गर्नु पऱ्यो विथ अल this act, त्यो फुल कन्फिडेन्सको साथमा। सो तपाईँहरूको यो हार्डवर्कलाई एभ्रीबडी, अल अफ you, एकदमै I salute you, very hard working एकदमै।
Thank you ma'am. Thank you so much.
म कहिलेकाहीँ यस्तो लाग्छ कि तिमीहरू सिङ्गर मात्र हो कि एक्टर पनि हो कि जस्तो लाग्छ तिमीहरू अहिले।
रवि एन्ड अस्मिता एकदमै रमाइलो भयो, अब सुनिहाल्नु भयो, सबैजनालाई रमाइलो भयो भनेर। गुड लक यहाँहरूलाई, रिजल्टको लागि एकैछिन अब पर्खिनुपर्छ। Thank you, thank you. तपाईँ गएर आफ्नो साथीहरूसँग बस्न सक्नुहुन्छ प्लिज।
Thank you, thank you so much.
मलाई कस्तो लागिरहेछ भने रिमाको कपडा सिलाउने कपडा आसिफले चोर्दियो, रिमाले टावेल बेरेर आए जस्तो लागिरहेछ।
मलाई त त्यो भन्दा नि यो कतै खोला बगिरहेको जस्तो लागिरहेको छ।
क्रिएटिभ डिजाइन चाहिँ हाम्रो क्रस रोड एप्यारलको हो। So thank you so much guys.
यो ड्रेसलाई अझ क्रिएटिभ बनाइदिनु भयो, कसैलाई फुल, कसैलाई गमला, कसैलाई तिहार जस्तो बनाइदिनु भयो, कसैलाई राजकुमार जस्तो बनाइदिनु भयो।
हो मिलाएर, एक्ज्याक्टली मिलाएर लाउन जाने भने टावेल पनि राम्रै हुन्छ भन्ने एउटा इक्जाम्पल हो।
वेल, यो जोकहरू हामी
एकैछिन हामीलाई यो गफ गर्नको लागि अलिकति अझै समय चाहिएको छ, त्यही भएर कार्यक्रममा हामी लिँदैछौँ एउटा छोटो Oppo F9।
Oppo F9 break.
5-minute charge, 2-hour talk. Oppo F9.
काले दाइ काले दाइ काले काले दाइ काले दाइ। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु परर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु परर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। ल
रिसतीलाई झिरमा सिउला पिरलाई खोलातिर, रिसतीलाई झिरमा सिउला पिरलाई खोलातिर, धेरै नसोच चोखै छ मेरो दिल, धेरै नसोच चोखै छ मेरो दिल, ठुङ ठुङ छ ती आँखाले अङ्ग टानी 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 टानी, कस्तो बेइमानी मानी मानी, काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ।
किता के काम बगल्तीमा आउँछ, म नोट भन्दा सिक्का गरौँगो। खर्की कान्छी बुहारी रिसाउँछे नि पियारी, टाढै बस माया नलम्भो। फिर्का गित्ता के काम बगल्तीमा आउँछ म नोटु भन्दा सिक्का गरुगो। खर्की कान्छी बुहारी रिसाउँछे नि पियारी, टाढै बस माया नलम्भो।
यो कन्सर्ट भइदियो भए चाहिँ वान्स मोर जुन रिक्वेस्ट आइरहेछ अवश्य पनि निश्चलले अर्को पटक गाउँथ्यो, तर के गर्ने, यो नेपाल आइडलको मञ्च हो। जोरदार ताली दिनेश रावतको लागि पनि, यो शब्द उहाँको। Alright, thank you very much Nishchal.
Thank you so much.
What a lovely performance.
Welcome back to Oppo Selfie Expert and Leader presents Nepal Idol Season 2. भनिन्छ सप्तरङ्गी इन्द्रेणीको दर्शन पाउनु छ भने यहाँले कालो मडारिएको बादल र वर्षालाई झेल्ने साहस र सहनशीलता राख्नुपर्छ। आज हाम्रा उत्कृष्ट 9 प्रतिस्पर्धीको पनि त्यस्तै साहस र सहनशीलताको दिन हो, cause it's the result day.
हिजो हाम्रो 9जना प्रतिस्पर्धीहरूले दिएको प्रस्तुतिको आधारमा, हाम्रो दर्शकले दिएको भोटको आधारमा, त्यसै गरी हाम्रो निर्णायकहरूले दिएको मूल्याङ्कनको आधारमा आज एकजना प्रतिस्पर्धीले यो मञ्च छोडेर जानुपर्ने हुन्छ।
But before the result announcement हामी पर्फर्मेन्सतर्फ अगाडि बढ्न चाहन्छौँ, right Asif?
Yes, of course. सधैँ खुसी देखिन्छन्, घरिघरि निकाल्ने जिब्रो, यिनको मुस्कान छ खास, कहिले उकाली कहिले ओह्राली, तर पनि सङ्गीतमा प्रगति छ निरन्तर। भन्नुहोस् भन्नुहोस् को हो? निलिमा थापा मगर,
शास्त्रीय, आधुनिक, रक वा पप, यिनी जे गाउँछन् डुबेर गाउँछन्। सच्चा छ प्रस्तुति, छैन कुनै नाटक। भन्नुहोस् हजुर को हो?
सुमित पाठक।
Yes, Nilima Thapa Magar and Sumit Pathak.
आउनुहोस् Nilima.
लुकु लुकु लाग्यो मलाई बादल जस्तो त्यो कालो केशमा।
नाचु नाचु लाग्यो मलाई पिरतीको रङ्गीन देशमा।
लुकु लुकु लाग्यो मलाई बादल जस्तो त्यो कालो केशमा।
नाचु नाचु लाग्यो मलाई पिरतीको रङ्गीन देशमा।
सेतोपना चोखो मना दुवैमा छ तिम्रो गीत। सेतोपना चोखो मना दुवैमा छ तिम्रै गीत।
नीलो आकाश नीलो खोला, नीलो आकाश नीलो खोला, जताततै तिम्रै गीत।
झुमु झुमु लाग्यो मलाई सुबास जस्तो हाम्रो मिलनमा।
नाचु नाचु लाग्यो मलाई पिरतीको रङ्गीन देशमा।
फुलभरि तिम्रो सुबास, मौसमभरि तिम्रो सुबास, फुलभरि तिम्रो सुबास, मौसमभरि तिम्रो सुबास।
तनमा छायो मनमा छायो, तनमा छायो मनमा छायो, न्यानो न्यानो तिम्रो साथ।
चुमु चुमु लाग्यो मलाई कुसुम जस्तो तिम्रो बदनमा।
नाचु नाचु लाग्यो मलाई पिरतीको रङ्गीन
त्यो कालो केशमा।
नाचु नाचु लाग्यो मलाई पिरतीको रङ्गीन देशमा,
पिरतीको रङ्गीन देशमा, पिरतीको रङ्गीन देशमा।
Thank you.
Thank you, thank you so much.
Oh wow, standing ovation.
Nishchal,
दुवैजनाको पर्फर्मेन्स पहिलेदेखि नै हेरेर आइरहेको छु होइन, अनि he is a wonderful singer क्या this guy, अनि उहाँ पनि एकदम राम्रो गाउनुहुन्छ अनि प्रोग्रेस एकदम देखिरहेको छ क्या।
यो जेनेरेसनको मान्छेहरूले त्यो गीतलाई यहाँ प्रस्तुत गरेर अहिलेको एउटा यङ्स्टरहरू हुन्छ नि, हाम्रो नेपाली म्युजिकमा नि यो खालको म्युजिक धेरै वर्ष अगाडि थियो भन्ने कुरा चाहिँ तपाईँहरूले फेरि एकचोटि यहाँ स्टेजबाट भनिदिनु भएको छ। Thank you so much.
Thank you so much sir.
अब उठेर ताली बजाउनु पऱ्यो भनेपछि तपाईँलाई आफै थाहा छ कस्तो गाउनुभयो, कस्तो गाउनुभयो उहाँहरूले।
Thank you so much.
Wonderful. सुन्दा मात्रै सजिलो लाग्ला, अलिकति मुडमा हुँदा मात्रै रोमान्टिक लाग्ला, गायकीको हिसाबले गाह्रो गीत छ, कम्पोजिसन नोट्सहरू एकदम ट्रिकी छ, तर एकदम फ्ललेस पर्फर्मेन्स। अनि Nilima, what a performance, what a singing, यस्तो ब्राइट जान्छ तपाईँको भोइस है, हाई पार्टमा पनि वन्डरफुल।
You sir.
Sumit अनि निलिमा, केही महिना अगाडिसम्म तिमीहरू साँच्चै भन्ने हो भने नेपाल आइडलको लागि हजारौँको भिडमा क्युमा बसेर तिमीहरू आज निकै अगाडि पुगेको मैले यहाँबाट देख्दैछु तिमीहरूलाई।
Thank you so much sir.
Thank you sir.
अहिले कस्तो महसुस भइरहेछ त्यो बेला तिमीहरूले बगाएको पसिनाको?
त्यो एउटा सपना हुन्छ नि सर, त्यो सपना चाहिँ साकार भइरहेको छ होइन, त्योभन्दा ठुलो खुसी के हुन्छ होला र लाइफमा।
तिमीहरूले जे होस् गोल्डन माइकको चाहिँ तिमीहरूले इज्जत राखिरहेछौ अहिले।
Thank you sir.
Thank you so much sir.
Sumit and Nilima, thank you for the lovely performance. Please Oppo जोनमा गएर बस्न सक्नुहुन्छ तपाईँहरू।
Thank you the.
अर्को पर्फर्मेन्सको लागि हामी जसलाई यो मञ्चमा बोलाउँदैछौँ, 17का मात्र थिए यिनी जब भएको थियो यिनको नेपाल आइडलसँग मेल। सङ्गीतमै बाँचे, सङ्गीत नै साँचे, जबकि उमेर छ गर्ने ठट्टा अनि हाँस खेल। भन्नुहोस् न हजुर, को हो? क्रिसल कडेल,
क्रिसलसँग अब जो आउँदै हुनुहुन्छ, यिनले हिजो त्यो गाए जसमा थियो धेरैको सवाल अनि सबैले भने खोज्नु ती चिठीहरूमा हर प्रश्नको जवाफ। भन्नुहोस् को?
अमित बराल।
अमित बराल।
असारे महिनामा पानी पर्यो रुझाउने,
एक्लो यो मेरो मन कसरी बुझाउने,
भन्थिन् है मैचाङ हे रुँदै धर।
नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
मनै बराले न्याउलको बोली, यति बेला मैचाङ के गर्दै होली।
मनै बराले न्याहुलको बोली, यति बेला मैचाङ के गर्दै होलिन्।
पिँढीमा बसेर के के कुरा गर्दै हुन्,
कहिले हाँस्दी हो कहिले रुदी हो,
मलाई नै सम्झेर, मलाई नै सम्झेर।
मलाई खोज्दो खोइ बाबा भनेर, खोइ बाबा भनेर। असारे महिनामा पानी परे रुझाउने, किलो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
कतिको एन्जोय गर्नुभयो हाम्रो जजेसले? काली सर,
एकदम मजा आयो। सबै नेपालीहरूलाई रिलेट हुने गीत हो। सबै नेपालीहरूको एउटा सिचुएसन छ, परदेश जाने अनि परदेशमा हुँदाखेरि घर मिस हुने खालको यो सिचुएसनलाई एकदमै धेरै एड्रेस गरेको र एकदमै पपुलर गीत। यसको सबै पिस, सबै बिट नेपालीहरूलाई मुखाग्र छ भन्नुपर्छ। यो गीतको लागि धेरै धेरै बधाई छ तपाईँहरूलाई, राम्रो गाउनुभयो। Thank you so much.
Indiraji,
अमितको आफ्नै स्टाइल छ अनि क्रिशलको आफ्नै स्टाइल छ, दुईटा सँगसँगै सुनिरहेको जस्तो लाग्यो मलाई। Double fun, full to entertainment performance.
Sir,
यो गीत सुन्दाखेरि मलाई पनि रमाइलो लाग्यो, सबै यहाँ नाचिरहेको देखेँ होइन। कहिलेकाहीँ गीतले गर्दा गीत सँगसँगै सिङ्गर पनि पपुलर हुन्छन्, तर यो गीत चाहिँ एउटा चाहिँ हामीले प्रायः जसो सोध्यो भने यसको सिङ्गर को हो भनेर सोध्यो भने चाहिँ नि त्यो अलिकति मान्छेलाई थाहा नभएको हो कि जस्तो लाग्छ। यसको सिङ्गर चाहिँ हो सुजन डुक्पा, उहाँको लागि पनि एउटा चाहिँ ताली बजाइदिनु।
दिनेश सर,
उहाँहरूले एकदमै आनन्द फिल गरेर त्यसरी गाइराख्नु भएको थियो, त्यो शब्दहरूलाई त्यसरी मनमा लिएर गाइरहेको मलाई चाहिँ पर्सनली फिल भयो, एकदमै राम्रो लाग्यो, एकदमै सुन्दर।
निश्चलजी,
यो गीत चाहिँ यतिजना जेनेरेसनलाई नै नोस्टाल्जिक बनाउँछ क्या। जस्तै मेरो बुवाहरूको उमेर समूहले सुन्नुभयो भने उहाँहरूलाई पनि नोस्टाल्जिक लाग्ने गीतहरू क्या। हामी पनि यो गीत सुन्दै गाउँदै गिटार सिक्ने बेलामा त्यो अलिअलि टुन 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 पार्दै गाउँदै हुर्केर आएको होइन। अहिले उहाँहरूले गाइरहँदाखेरि चाहिँ हुन्छ नि हरेक शब्द कण्ठ छ होइन, कतिखेर कुन म्युजिक बज्छ शुद्ध थाहा छ होइन। यो सबै चिजहरू भएको भएर चाहिँ सायद त्यही भएर होला everyone was enjoying the song so much, although it's a sad song होइन। अनि त्यो हुँदाहुँदै पनि त्यो मजा चाहिँ गीतले आफै लिएर आएको थियो र तपाईँहरूले चाहिँ त्यसमा आफ्नो हुन्छ नि क्षमता कतिको गाउन सक्नुहुन्छ भन्ने कुराको क्षमता थपेर चाहिँ फिल्डमा गाइदिनु हुँदाखेरि चाहिँ I was enjoying a lot, I was singing along with you all क्या, मजा आइरहेको थियो मलाई पनि।
Generation by generation pass on हुने भएकै कारणले होला यस्ता गीतलाई कालजयी गीत भनिन्छ।
Right. Thank you for the wonderful performance. Please, you may go back to Oppo Zone.
Thank you very much. कार्यक्रममा पालो भएको छ एउटा छोटो Oppo F9 ब्रेकको।
Oppo F9 break.
5-minute charge, 2-hour talk. Oppo F9.
Welcome back to Oppo Selfie Expert and Leader presents Nepal Idol Season 2.
आज यो मञ्चमा हामीसँग दुईजना विशिष्ट पाहुना पनि हुनुहुन्छ, निश्चल बस्नेत त्यसै गरी दिनेश रावत। चलचित्र प्रसाद मङ्सिर 21 गतेदेखि प्रसारणमा आउँदैछ। यही चलचित्रको ट्रेलर आज हामी यो मञ्च मार्फत हेर्दैछौँ पहिलो पटक।
तल हाम्रा गाउँको काले रमेशे छैन, त्यसलाई भेटिदिएँ आज।
ले हात कता हो? सरम लाउँदैन कि क्या हो?
के को सरम हो आफ्नी बुढीलाई?
लै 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 कठैबारीलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै।
ओइ एउटा कुरा भन् त मलाई, यति राम्रीलाई कसरी पट्याइस्? टुनामुना लगाइस् क्या?
मैले किन पट्याउनु पर्थ्यो र? नारायणीले नि मलाई पट्याइन होइन त
मैले बुझेको चाहिँ नि छोरी मान्छेहरूले अलि हुने खाने नै केटा रोज्नुपर्छ क्या। दुई दिने जिन्दगी जिउनु छ, त्यो पनि दुःखमा होइन। भगवान्ले रूप त राम्रै दिएको, बुद्धि हाल्ने बेलामा चाहिँ भुइँमा खस्यो क्या फ्याट्टै। लामो जिन्दगी कटाउनु त गाह्रो छ है, सोचे हुने हो एकचोटि।
बिहा गरेको दुई दुई वर्ष भइसक्यो, के को साथी हेरेर बसिछस् भन्दा?
अब त तिमीहरूले पनि सुरसार कस्नु पर्ने, ढिला भएन र? रहरै नभए भनौँ भने त्यो पनि होइन होला।
एउटा लोग्ने मान्छेलाई के थाहा आइमे मान्छेको कोख खाली हुँदाखेरिको पीडा।
होइन, मैले गर्दा नभए हो र? अब मेरै कारणले नभए रहेछ भने पनि त तिमीलाई अर्कैसँग बिहा भन्न त सक्दिनँ।
भन्न नि सक्नु पर्यो, लोग्ने मान्छेले चाहिँ जे अरे नि हुने अनि आइमाईले चाहिँ के गर्नु हुन्न भने कहाँ लेखा छ र?
रक्सी नखाएर म बाहुन हुने होइन, किन नखाने? रक्सी खान पर्छ, भगवती हुन्छ।
आफूले बच्चा दिन सकेको भए आज यो दिन देख्नु पर्दैन। मैले माया लागेको बाबुराम कहाँ यस्तो हो र?
मसँग नाटक गर्ने होइन है, मसँग नाटक गर्ने होइन। तँलाई त मैले आफूलाई भन्दा धेरै माया गरेको थिएँ, त्यत्रो विश्वास अरे, त्यति विश्वास गर्ने मान्छेलाई धोका दिन्छन्, यस्तै गर्छन् माया। सरा मान्छे त अलि कुरा बुझ्छन् कि जस्तो लागेको थियो, जहाँ भागेर गर्ने उस्तै रहेछ।
वाह, ट्रेलर हेर्दै कहिले मङ्सिर 21 आओस् जस्तो भइसक्यो। पर लभली ट्रेलर।
ट्रेलर तपाईँले हेरेर तारिफ गरिदिनु भयो, यसरी नै मङ्सिर 21 गते चाहिँ सबै दर्शकले हेरेर तारिफ गरिदिनु भयो भने सबैभन्दा ठुलो कुरो मेरो लागि त्यही नै हुनेछ। निश्चल, म, नम्रता श्रेष्ठ, विपिन कार्की, हाम्रो टिमले सबैले एकदमै मेहनत गरेर बनाएको चलचित्र हो यो। जे सब्जेक्ट हो, जे विषय हो, त्यसलाई एकदमै न्याय दिने हिसाबले इमान्दार भएर यो चलचित्रमा सबैले त्यसरी काम गरेका छौँ। पक्कै यो चिजलाई दर्शकहरूले स्वीकार दिनुहुन्छ भन्ने मेरो आश छ।
एउटा चिज चाहिँ हामी सबै फिल्म मेकरले पनि बुझ्नुपर्छ होला, यो कसो भने कुनै पनि दर्शकलाई हामीले हलमा त्यसरी तान्न सक्दैनौँ जबसम्म चाहिँ कन्टेन्ट बलियो हुँदैन। यो फिल्म किन हेर्ने आउने भन्दाखेरि यो एउटा सिम्पल कथामा एउटा हाम्रै समाजमा घट्ने घटनाहरूलाई चाहिँ नजिकबाट निहाल्ने हो भने यो फिल्म हेर्दाखेरि चाहिँ फरक पर्दैन भन्ने चाहिँ म चाहिँ त्यो जस्तो लाग्छ।
यो चलचित्रले दर्शकको मन जितोस्, मङ्सिर 21 गते हलभरि दर्शकहरू होस्, हाम्रो शुभेच्छा यही नै छ।
Thank you.
चलचित्र प्रसादबाट नै 6 जना प्रतिस्पर्धीहरू यो मञ्चमा गीत गाउँदैछन्, उहाँहरूलाई स्वागत गरौँ।
लै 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 कठैबरीलाई भन्ने को नै छ र तिमी र मलाई लै नि लै लै।
चौडाँडै काठी नौ डाँडै काठी, तिमीलाई म छु नि म तिम्रो साथी। सारङ्गी रोयो करोयो जरोयो मेरो मन छोयो। माया सरारा पिरमान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, एकै होइन र मानिस सभा। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ। फेरि किन यो दोष निलैलाई, निलैलाई, निलैलाई। जो माया सरर पिर भन्ने को छ र, माया भन्दा ठुलो नै के छ र? निलैलाई, निलैलाई, जो माया सरर पिर भन्ने को छ र, माया भन्दा ठुलो नै के छ र? निलैलाई, निलैलाई, जो माया सरर पिर भन्ने को छ र, माया भन्दा ठुलो नै के छ र? निलैलाई, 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 निलैलाई।
यत्तिकै भन्नको लागि मात्र हामीले यी प्रतिभाहरूलाई होनहार भनेका होइनौँ। र फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छौँ हेमन्तलाई, क्या बजाउनु भयो र ओरिजिनल गीतमा पनि यसमा पनि तपाईँले बजाउनु भयो।
एपी1 टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी हामी वाद्यवादक अलिकति ओझेलमा पर्छौँ, अगाडि बसेर यसरी सारङ्गी बजाउन पाउँदा एकदमै खुसी छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीसँग हेमन्त कान्छा रसाइली हुनुहुन्छ, उहाँसँग आज हामी ओप्पो सेल्फी मोमेन्ट लिँदैछौँ। त्यसको लागि बाँकी भएका कन्टेस्टेन्ट र हाम्रा पाहुनाहरूलाई पनि यो मञ्चमा आउनको लागि आग्रह गर्दछु।
That's the Oppo F9 selfie moment. Thank you so much, Hemant.
Thank you very much.
After all that entertainment, now is the time to face the result. As a bottom 3 मा पर्ने प्रतिस्पर्धीहरू
विक्रम बराल अगाडि आइदिनु।
क्रिस्टल कणेल,
रवि ओध।
विक्रम बराल गत हप्ता बटम 3 मा पर्नु भएको थियो र हिजो उहाँ पर्फर्मर अफ the day हुन सफल हुनुभयो।
र आज विक्रम तपाईँ सेफ हुनुहुन्छ, तपाईँ ओपोजोनमा गएर बस्न सक्नुहुन्छ।
एन्ड
उहाँले सबभन्दा हाइएस्ट भोट पाउनुभयो। वाह,
क्रिस्टल करेल र रवि ओन, तपाईँहरूको नेपाल आइडलको यात्रा जारी हुँदैछ। यो हप्ता तपाईँहरू दुवैजना सेफ हुनुहुन्छ। बाँकी 6 आवाज हामी बीच उपस्थित हुनुहुन्छ, उहाँहरूमध्ये निलिमा,
तपाईँ सेफ हुनुहुन्छ, आफ्नो ठाउँमा जानुहोस्।
पवन गिरी।
तपाईँ बटम थ्रीमा पर्नु भएको छ। यो भोटिङमा पनि उकाली ओह्राली आइरहेछ। कहिले यही पवन गिरीलाई माथमा राखेर सर्वोत्कृष्ट भोट दिइन्छ भने कहिले बटम थ्रीमा ल्याइन्छ।
The next name is Sumit Pathak.
तपाईँ सेफ हुनुहुन्छ, किन यति?
त्यसै गरी अस्मिता अधिकारी, प्लिज अगाडि आइदिनुहोस्। तपाईँ अगाडिबाट यस्तो घुमेर ओप्पो जोनमा जान सक्नुहुन्छ।
सुबिन, अमित, त्यसै गरी पवन आजको बटम थ्रीमा हुनुहुन्छ।
तपाईँमध्ये जो पनि यो मञ्च छोडेर जानुहुन्छ नि, उहाँलाई म के भन्न चाहन्छु भने यो नेपाली साङ्गीतिक आकाशको धावन मार्ग हो। यहाँबाट बाहिर निस्केपछि तपाईँले नेपाली साङ्गीतिक आकाशको उडान नै भर्नुहुन्छ र तपाईँको उडान फलदायी होस्, यही कामना गर्दछौँ हामी।
तिमीहरू तिनजना मात्र होइन, हामी तिमीहरू सबैमा पनि कोही पनि गयो भने पनि हामीलाई त्यति नै मन दुख्छ, त्यति नै चित्त दुख्छ। तिमीहरू चाहिँ नि कोही निस्के पनि यो जितेसरी तिमी जान्छौ, मलाई त्यस्तो लाग्छ। मलाई
एउटा लामो प्रोसेस पुरा गरेर हामी यहाँसम्म आइपुगेका छौँ होइन। बाहिर एउटा अर्कै दुनियाँ छ, बाहिर एउटा इन्भाइरोमेन्ट छ, यहाँ बस्नुभएको इन्भाइरोमेन्टले तपाईँलाई त्यहाँको लागि एकदम प्रिपेयर गरेको छ। तर of course will miss you, यो स्टेजमा चाहिँ we will miss you very much.
तपाईँहरू इन्डिभिजुअलको आवाज बाहिर धेरै ठाउँमा आवश्यक भइरहेको छ र त्यो ठाउँ तपाईँहरूको एउटा ठाउँ बनिसकेको छ, आफ्नो ठाउँ चिन्नुहुन्छ, जानुहुन्छ र त्यहाँ गएर तपाईँहरूले आफ्नो आवाज दिनुहुन्छ। त्यसै कारणले यो कुरालाई त्यति सिरियस पनि नलिनुहोला, म यही नै भन्न चाहन्छु।
तपाईँले यदि यो नेपाल आइडलको मञ्च छोडेर जानु पर्यो भने सबैभन्दा मिस हुने कुरा के हुन्छ?
हुनुभएको सम्पूर्ण गुरुहरू, साथीभाइहरू, तपाईँहरू, म्युजिसियन दाईहरू सबै मिस हुन्छ।
फ्यामिली जस्तो साथीभाइहरू, त्यसपछि हाम्रो जजेस, प्लेटफर्म, अनि हामीलाई सिकाउने मेन्टर गुरु, अनि त्यसपछि हामीलाई जो गार्जियन जस्तै हेरिरहनु भएको छ DI sir.
Amit?
Amit,
सबै साथीहरूलाई धेरै मिस गर्नेछु। अनि हाम्रो म्युजिसियन ब्यान्डहरू सम्पूर्ण हाम्रो गुरुहरूलाई पनि धेरै मिस गर्नेछु।
वेल अमित, मिस गर्नुपर्ने छैन किनभने तपाईँ सेफ हुनुहुन्छ। हुन त सबैजना मिल्छन् नि।
With the heavy heart, we announce Pawan, तपाईँले नेपाल आइडलको मञ्चमा सुबिनलाई अन्तिम पटक देखिरहनु भएको छ यो प्रस्तुतिको लागि, so you may wave him goodbye.
सुबिनको नेपाल idol season 2 को यात्रा यहीँ टुङ्गिन्छ।
सुबिन, यहाँलाई विदाई गर्नुभन्दा अगाडि हामी यहाँको नेपाल आइडलको यात्रा एकपटक फेरि हेर्न चाहन्छौँ। Let's have a look.
गल्ती हजार हुन्छन्।
अस्ट्रेलियाबाट आउनु भएको छ भाइलाई
Thank you, thank you, thank you very much. कतै तुवालो परेमा लडाइँको मैदानबाट भागिदिन्छ। सानो सानो कमलको हाँगा रेशम कोपिला बस्यो नगले जोडेर हो रेशम। कहिले काहीँ ती मिलनका यादहरू आए भने
तिमी चाहिँ नि खतराको सिङ्गर हो यार।
सुर्खेतको शेर सुबिन।
छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा।
सुबिन एकदमै राम्रो निभाएको स्टेजमा।
जति बिर्स्यो तिम्रो याद।
सुबिनले अगाडि गाइरहेको हो कि यो आवाज कतै रेडियोबाट आइरहेको छ, छुट्याउन गाह्रो भइरहेको छ।
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई। कसले देला गम मलाई, कसले देला गम।
नेपाल आइडलले तिमी जस्तो सिङ्गरलाई खोजिरहेको
चाहना मनमा पुराई ल्यायो कि आवारा मौसमले। सँगै डुब्दैछु तिम्रो याद।
तर एकदमै राम्रो गाउनुभयो, एकदमै राम्रो गाउनुभयो।
I was like into your song, एकदमै क्याप्चर गर्यो मलाई।
झल्काइदेऊ, झल्काइदेऊ, कलैको कम्पनी हिमाला झल्काइदेऊ, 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 कलैको कम्पनी हिमाला झल्काइदेऊ।
ठुलो क्राउडमा मजाले पर्फर्म गरे जस्तो लाग्यो। त्यो एनर्जी तपाईँले आफ्नो सिङ्गिङबाट दिनुभयो।
खतरा नै गायो तिमीले अहिले।
तिमीले भनेका सारा देव छोएर म
सुबिनको त्यो आफ्नो आवाजलाई गला घुमाउने तरिका पनि मिठै छ।
आफ्नै बाटो बनाउँदै हिँड्ने हो। तिमीले जुन बाटोमा तिमी हिँडिरहेछौ नि, त्यो एक दिन ठाउँमा चाहिँ पुग्ने नै बाटो हो।
Thank you, thank you. म आफूले आफूलाई धेरै धन्य फिल गर्छु कि म आज यो टप 9सम्म पुगेर यहाँसम्म आएर हजुरहरू समक्ष यस्तो आफ्नो प्रस्तुतिहरू राख्न पाएँ। अहिले आफैले हेर्दाखेरि आफूलाई नै कस्तो कस्तो खुसी लागिरहेको थियो, मैले यत्रो पर्फर्मेन्सहरू दिइसकेँ भनेर। सो आम सो ग्ल्याड है। अब अनि यहाँ हुनुभएको 8जना contestant, they are so good होइन, उहाँहरू अति नै राम्रो हुनुहुन्छ, त्यही भएर सायद उहाँहरू 8मा पुग्नुभयो। So I'm in 9th one. I'm gonna really miss you guys. अनि सबै जजेस, दाई, हजुर, everyone, AP1 family, I'm really gonna miss you all. Thank you very much and thank you, thank you.
तिमीले भनेका सारा देव छोएर म किरिया खान कहाँ सक्छु र यदि मान्छौ
हिँड्दा हिँड्दै गन्तव्य नभेटिए पनि एकै ठाउँमा जरा कहिले गाड्दैन खुट्टाले। अपुरा सपनाहरूको जति नै थाती लागे पनि सपना चाहिँ देख्न छाड्दैन आँखाले। सपना देख्ने सिलसिला जारी छ। We'll be back next week with more powerful and awesome performance. Till then, keep watching AP1 HD.
AP1 HD.
It's an AP1 presentation.
Nepal Idol. Title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia, Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Honda, Power of Dream. Connected by Ncell, आज भोलि सधैँ सँगै। Associate sponsors Baltra Home Appliances, City Express Money Transfer, Honda सम्बन्ध 50 वर्षको, Softy Wipes naturally soft, Rhino 500D, Study Abroad Partner Education Park, Brighter Tomorrow, Beauty Partner Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair color partner Strix Hair Color, Movie partner Prasad, Mangsir 21 गते। Online voting partner Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited.